अहिले हामी चाहिँ यहाँ हाम्रो भूपू सङ्घको एकजना आजीवन सदस्यजी केही बिमारी हुनुहुन्छ भनेर चाहिँ हामी भूपू सङ्घको अध्यक्षजी, सचिव, उपाध्यक्ष, कोषाध्यक्ष, सल्लाहकार हामी उहाँलाई हेर्नलाई चाहिँ गइरहेको अवस्था छ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो अध्यक्षजी सुब्दार यामलाल लिम्बू। हाम्रो चाहिँ एकदम वरिष्ठ सल्लाहकार हुनुहुन्छ हाम्रो भूपू सङ्घको हाम्रो ब्रिगेडियर इन्द्र बहादुर कुरुम्बाङजी। यहाँ हाम्रो सङ्घको कोषाध्यक्ष हनेरी क्याप्टेन लोकेन्द्र नेम्बाङजी हुनुहुन्छ। यहाँ हाम्रो सङ्घको उपाध्यक्ष हनेरी सुबेदार मेजर भीमबहादुर लिम्बू हुनुहुन्छ। हामी सबै मिलेर चाहिँ हाम्रो सङ्घको हाम्रो सदस्य नायक खड्गबहादुर कार्कीजीलाई चाहिँ हामी हेर्न आइरहेको अवस्था छ।
माथि नै हुनुहुन्छ।
यहाँ चाहिँ अहिले हामी उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे कार्की चोकमा चाहिँ हाम्रो आजीवन सदस्य नायक खड्गबहादुर कार्कीजीको घरमा चाहिँ हामी सम्पूर्ण भूपू सङ्घको साथीहरू साहबहरू हामी उपस्थित भइरहेको अवस्था छ।
अनि आइतबार गएर सोमबार मङ्गलबार अपरेसन थियो, मङ्गलबार गर्नु सकेन। मेरो अब सुगर अनि उ त्यो खुन पातलो गर्ने पनि दबाई खाएको।
ए।
अनि डक्टरले भन्नुभयो खुन पातलो गर्ने खाएको, तपाईँले धेरै कुराहरू खाएको रहेछ दबाईहरू, अब धेरै तपाईँलाई जाँच गरेर मात्रै हुन्छ भन्ने। फेरि डेट सारेर मङ्गलबार बुधबार बिहिबार गऱ्यो। बिहिबार अपरेसन थिएटरमा लग्यो। अनि डक्टरले भन्नुभयो कि तपाईँ त प्रोस्टेटको तकलिफ त भएको छ तर बाँच्न सफल हुनुभएको छ। मेरो रिस्कमा मैले अपरेसन गरेँ भने ब्लड गएको गएकै गऱ्यो भने रोक्न सकिँदैन र तपाईँले त्यतिकै बाँच्नु सफल हुनुभएको छ दाइ, अब तपाईँको कोसिस नगर्दा हुन्छ।
हजुर।
तर अब धेरैजना डाक्टरको रोबरबाट गर्ने भने अनि डेट सारेर गऱ्यो, मङ्गलबार बुधबार गऱ्यो। बुधबार गरेपछि त्यति बेला बुनुको मम्मीले चाहिँ इन्द्रको मम्मीले गरेछ कि नमस्ते पानताल गऱ्यो अरे, माथि नपठाइदेऊ भनेर गरेको होला नि डाक्टरले।
हजुर। हजुर।
अनि मलाई चाहिँ लगेर यसरी सुतायो, सुताएर तपाईँलाई के के रोग छ भने नडाल्नामा 3टा इन्जेक्सन लगाएँ। यहाँदेखि उँधो मरिगयो सबै सुन गरेर यहाँदेखि उँधो उँधो चाहिँ अथवा कि म डर लाग्ने रोग छ कि छैन भने मैले त छ भन्ने।
हजुर।
अब डर लाग्ने रोग त के हुन्छ भरे पो मैले सोचेँ, त्यो चिर्दाखेरि डर लाग्छ कि लाग्दैन भनेर।
हजुर।
अनि पाइप लगायो, चिर्यो सबै नलीहरू गरेर सबै गरेर यहाँ सफा गरेर यति चाहिँ निकालेको थियो खुजुरा, त्यो मासुको बस्ने चोइटा जस्तो नि, यति निकालेर लेपमा दिएको छ जाँच गर्नु।
ए। हजुर।
अनि राख्यो उही मङ्गलबार बुधबार बिहिबार अपरेसन गरेर फेरि शनिबार त डिस्चार्ज गर्ने भने हाम्रो लेक्चरमा छ ती प्रोस्टेटको अपरेसन गरेपछि 3 दिन चाहिँ हामीले राख्ने, एन्टिबायोटिक दबाई दिएर अरू सिलिङ पानी दिएर 3 दिनको बादमा पठाउनु पर्ने हुन्छ। तपाईँको ट्रिटमेन्ट सकिएको हामीले कसरी राख्ने?
हजुर।
अनि तपाईँले दाइ यस्तो गर्नुहोस्, यो भवसागरमा बस्नुभन्दा मलाई कहिले पठाउनुहुन्छ भनेर तपाईँले सोच्नुपर्ने कुरा आउँछ। अब तपाईँ मैले भने छोराले भने बाहिर अस्ट्रेलियादेखि छोरा छोरीले अमेरिकाबाट भने 3-4 दिन अझै राख्नुलाई रिक्वेस्ट गर्नु डाक्टर साहबसँग भने। हाम्रो दुईजना नानीहरू काठमाडौँबाट आए, यो छोरी त्यही आइतबारको दिन आयो प्लेनमा उहाँ काठमाडौँबाट।
हजुर।
अनि 3-4 दिन राखिदिएँ। यहाँ सबै सिस्टरहरूले डाक्टर साहबहरूले हेर्नुहुन्थ्यो। अझै पनि म आँखा र सुन्निएर यत्रो भइरहेछ, सिलिङ पानी उसले सबै सर भनेको तपाईँले राख्नु मिल्दैन, ब्लिडिङ भयो भने तपाईँ तुरुन्त आउनु, तपाईँ चाहिँ यहाँ हामी बरु 15 दिन राख्छौँ, 3 दिनमा दबाई ट्रिटमेन्ट सकिएपछि त हाम्रो राख्ने छैन चलन, किनभने हाम्रो कन्फेसमा कति दिन राख्ने त प्रोस्टेटको भन्ने हुन्छ भने। अनि डिस्चार्ज गर्यो, डिस्चार्ज गरेपछि तपाईँ जाँदाखेरि हामीले बताए अनुसारको जानुपर्छ, एम्बुलेन्समा सुतेर जानुपर्छ। अनि अब रुङ्ने त दुईवटा छोरी, तपाईँ को श्रीमती भइगयो, अनि ड्राइभर भइगयो, 4 जना हुन्छ। त्यसमा जानु भने एम्बुलेन्समा सुताएर यहाँ गेटमा ल्याएँ। गेटमा ल्याएपछि भित्र लिस्नको फेदमा उसले, लिस्नको फेददेखि यो लिस्नोमा चाहिँ तड ठेल्ने दुईजना, म माथि सहारा समातेर यहाँ आइपुग्यो। यहाँ आएको 3 दिनसम्म त ब्लिडिङ गइरहेको, पिसाब गर्ने, त्यसको बादमा लास्टमा ब्लिडिङ जाने, थोपा थोपा तप तप जाने अनि छलङ्ग पनि जाने। अनि त्यसो हुँदै हुँदै बसेर अनि 3-4 दिनको बादमा चाहिँ ब्लिडिङ जानु छोड्यो। अनि 5 दिनको बादमा टाँका त्यो थैलो लगाएको थियो नि, थैलो यहाँ झन्डाएको छ, टोइलेट गर्ने पनि भाँडो किनेर ल्याएको छ, सबै गरेको छ, यहीँ नै गर्यो, सबै गर्दै गर्दै अनि 5 दिनको बादमा सुधार हुँदै गयो।
हजुर
अब के गर्ने त, टाँका खोल्नुको लागि कान्छी छोरी स्टाफ नर्स, त्यो सिस्टरहरूभन्दा पनि राम्रो रहेछ यसको। अनि तिमीले खोल्दा पनि हुन्छ बाबा, केही फरक पर्दैन भनेर डक्टरले भन्नुभयो। हुन्छ म खोल्छु भनेर। अनि यहाँ अलिअलि दुख्दै थियो, ब्लिडिङ पनि अलिअलि जाँदै थियो। अब के गर्ने त भन्दा यहाँ अस्पतालको डाक्टरलाई भनौँ भने अनि त्यो रामलाई फोन गरेर पोस्टेड विषयको डाक्टर आउनुहुन्छ भन्दा होइन हाम्रै अस्पतालमा छ नि, 6 वर्षदेखि बसेको भन्यो। त्यो झा भन्ने के एकजना रहेछ नि पुड्की पुड्की
झा डाक्टर झा
हजुर
6 वर्षदेखि बसेको भने। अनि यहाँ रामको दबाई दोकानमाथि ल्याउनु डेडीलाई यहाँ हेर्नुहुन्छ उहाँले भने, होइन माथि चढ्नु सक्दैन भने। अनि यहाँ उसको रामको ओरो घरमा मुनि लगेर सुताइराख्यो।
हजुर
पौने घन्टामा मात्रै आयो डाक्टर। उता डाक्टर आएर हेर्नुभयो, सबै डकुमेन्ट हेर्नुभयो। त्यो अपरेसन गर्ने डाक्टरले चाहिँ यिनलाई पढाएको रहेछ, मलाई पढाउने गुरुले गरेको रहेछ भनेर सबै हेऱ्यो।
हजुर
तपाईँ खोल्ने ठिक पनि भएछ, सबै हेरेर निरीक्षण गर्दाखेरि साह्रै राम्रो अपरेसन भएको छ, तपाईँको सब सुधार छ, अनि म पाइप झिकिदिन्छु भने 3जना छोरी 2जना र बुढी थियो, तिनीहरूलाई बाहिर पठाएँ। एउटा धिमाल रुङ्ने रहेछ त्यो घर, त्यसलाई त्यहाँ राखेर अनि त्यहाँबाट त्यो पाइपको 3टा थियो, एउटा त पिसाबको नली जाने, पिसाब जाइबस्ने, अरू एन्टिबायोटिक चलाउने अनि चिलिङ पानी चढाउने। त्यो आँख्ला आँख्ला थियो कि टक्क काटेछ, काट्यो, म चाल पाउँदै हेरिराखेको छु यसरी।
हजुर
अनि ठक्कै काटेपछि भित्र ब्लडर जस्तो हुँदो रहेछ, भित्र गएको त्यसले अल्झेको हुँदो रहेछ, निक्लिँदैन सर। यो डाक्टर साहबलाई मैले भने निक्लिन्छ होला पाइपहरू पिसाब गर्ने भनेको, तपाईँको निक्लिँदैन, ब्लडर फुलेको छ, यो नकाटुन्जेल निक्लिँदैन भने। अनि बाहिर पठाएर कैँचीले टक्क काटेपछि भित्र फुलेको त स्याप्पै भएर अनि तानेर निकालेर फालिदिएँ। राम्रो छ, तपाईँलाई कुनै तलमाथि भयो भने एनी टाइम तपाईँले फोन गर्नु भने फोन नम्बरहरू दियो। हाम्रो गुरुजीले गरेको रहेछ, तपाईँ किन धरान जानुभयो, म यहीँ गर्थेँ भनेर उनीहरूले भने। म त त्यसको विशेषज्ञ नै हो, गुरुजीले गरेको रहेछ भने। अनि होइन धरानमा हाम्रो रेफर हुन्छ, उताबाट घोपामा गर्ने अथराइज पनि हुन्छ, पेमेन्ट त सबै त हुँदैन, तर पनि
ए इसिएचबाट गर्नुभयो है?
इसिएचबाट
इसिएचले रेफर गरेको?
रेफर गरेको, रेफर गरी मागेर गरेको कि।
ए
ए
तर यस्तो हुन्छ अरे, एउटा 2.5 लाखको हुन्छ, त्यो चाहिँ मर्जीले गर्नुपर्छ, त्यो पेमेन्ट गर्दैन इन्डिया गभर्मेन्टले।
हजुर
एउटा भनेको 1.5 लाखको हुन्छ, त्यो चाहिँ 50% तपाईँको हुनसक्छ पेमेन्ट भनेर भनेको थियो।
हजुर
त त्यो पैसैको सहायता चाहिँ होइन, डाक्टर राम्रो छ भनेर त्यहाँ चाहिँ जाने हामीले उ गरेको। यहाँ पहिला त दमकमा लाइफ लाइनमा चेक गराएको नि, तपाईँको अब अपरेसन नगरिकन उपाय छैन, तपाईँले एकदम अब निको भयो भनेर तल र माथि यता र उता गर्नेहरू ब्लिडिङ भएर फेरि भर्ना भएको थियो।
हजुर
अनि अब
ए
होइन, यो एउटा कुरो कि यो कसरी अनि 50% मात्रै होइन, यो इसिएचएसले त तपाईँको पुरै क्लेम हुन्छ।
होइन
जस्तो सुरुमा एडमिट भएको होइन, अब तपाईँको त्यहाँनिर जति पनि अपरेसन चार्जहरू भयो, त्यहाँ जति पनि लागेको खर्च त्यो त इसिएचले बिहोर्छ।
हजुर
तपाईँ डिस्चार्ज भएर दिइसकेपछि चाहिँ मेडिसिनको चाहिँ तपाईँले चाहिँ फेरि आफूले पर्सनल्ली पेमेन्ट गर्नुपर्छ है।
दबाई पानी आज बिल पे
त्यो चाहिँ पहिलाको रुलमा त्यो थियो, अहिले भनेपछि चेन्ज भएको छ।
होइन चेन्ज अनि त्यसरी छ भनेर डक्टरले बताउनु भयो। तपाईँले कुन प्रकारको गर्ने हो, यो प्रकारको यो छ, यो यो भनेर फुस्रेको डक्टरले भन्नुभयो। अनि यो कोठामा हामीहरू 4500 पर्ने कोठा बस्यो नि त, कोठा चार्ज दिँदैन अरे, त्यो कम्बाइन्ड बेडको मात्रै दिन्छ।
अँ, त्यो चाहिँ दिँदैन।
अनि फेरि कुन कुन हाम्रो मर्जीले हामी स्ट्यान्डर्ड बनेर बस्यौँ त्यो दिँदैन, अनि हेभी स्ट्यान्डर्डको दिँदैन अरे।
अँ, त्यो दिँदैन।
अब यो एउटा दाँत लगाउनु पर्छ मैले होइन,
हजुर
यो दाँत खाँदैछ, छोरीले चाहिँ गर्छ, कान्छी छोरी त त्यही डिपार्टको हो, अनि उसले चाहिँ गर्छ पुरै।
ए हजुर खाना खायो भने केही हुँदैन।
मेन खानेकुरोमा हामीले केयर गर्नु पर्यो अनि अलिकति धेरै मुभमेन्ट गर्नु भएन, जो डक्टरले भनेअनुसार धेरै मुभमेन्ट गऱ्यो भने अब ब्लिडिङ हुने अब सम्भावना धेरै देखिन्छ।
खानाहरू पुरै धेरै गर्नु भएन। हिजो तल माथि गरेर
साह्रो हरकत नगर्नुहोस्, मुभमेन्ट नगर्नु।
आस्ते आस्ते हरकत गरेको, फेरि पिसाब धमिलो गरेर लास्टमा त ब्लिडिङ गयो।
हो,
अन्त
एक दुई दिन त जान्छ पनि त्यो मैलो। अब कच्चा
त्यो ऊ गरेको जान्छ अलिअलि, त्यसमा सुर्ता नगर्नु, तर त्यसलाई बढाउने काम चाहिँ नगर्नु।
मैला स्टेट भनेको केमा जमेको?
आफूमाथि नै भर पर्ने कुरो हो क्या यो चाहिँ।
प्रोस्टेस अनि पिसाब
आफूले अब छिटो ठिक हुनु नहुनु, सुधार हुनु
थैलीभित्र,
पिसाब थैलीमा पिसाब,
नहुनु भनेको चाहिँ अब हामीले नै
ब्लडरभित्र कि
तपाईँको पिसाब
खानेकुरोमा कन्ट्रोल गऱ्यौँ,
नलीमा?
धेरै चुहेको चाहिँ रोकिएन भने अब प्रोस्टेटले छोयो भन्छ, पिसाब रोकिँदैन के, अनि राति धेरै पिसाब गर्ने त्यो
अब डक्टरले भनेको मुताबिकले हामीले धेरै मुभमेन्ट गऱ्यौँ न, त्यसलाई क्योर गऱ्यौँ भने अटोमेटिकली अब ठिक भएर जान्छ।
अनि त्यो त सानो हुन्छ नि त, त्यसमा त इन्डोस्कोपी एउटा हुन्छ नि, यहाँबाट तल आन्द्रा हेर्ने लगाउनु, त्यत्रो इन्डोस्कोपी लगाउनु चाहिँ पहिला रड लगाएर त्यो भित्र साफ गरेर ट्याङ्कीमा पुर्याउँदो रहेछ।
प्रोस्टेटको लक्षण हो,
अनि त्यहाँबाट त्यो इन्डोस्कोपी लगाएर भित्र चाहिँ सबै हेर्दो रहेछ। हेरेर अनि सिलिङ पानी दिनु त 40 किलो जति दिँदो रहेछ। बट्टाबट त्यसले धोएर निकाल्दा निकाल्दा छोक्रा निक्लेको चाहिँ यति थियो।
पुरा सफा गर्छ नि।
डब्बामा त्यहाँ फोटो पनि खिचेको होला। अनि
ए अपरेसन चाहिँ हुँदैन काटकुट।
त्यो पिसाब थैलीमा।
अपरेसन भित्रभित्रै गर्ने, बाहिरबाट चिर्ने होइन रहेछ। त्यत्रो
ए
सानो त्यो भिडियो अपरेसन
भित्रको दुलोबाट अपरेसन गरेर स्वाट्टै भित्र जान्छ।
यत्रो तिनवटा दुलो बनाएको छ होला तपाईँको, तिनवटा दुलो, त्यो तिनवटा दुलो पाइप घुसार्छ नगेलमा त देखाउँछ त।
तिनवटा बनाएको छ। तर
तपाईँ अब जस्तै अपरेसन गर्नुभयो भने बाहिर स्टिच यो राखिदिएको छ कि फल्ना बहादुर आउँछ नाम, अनि हेऱ्यो आफ्नो मान्छे कसरी अपरेसन सबै देखाउँछ।
उहाँले ठिक गर्नुभयो।
त्यो घुसाएर लान्छ, यत्रो यत्रो कैँची हुन्छ मसिन।
उहाँ हाम्रो बेचेम साहबले ठिक गर्नुभयो।
होइन, सापको राम्रो गरेछ त्यो।
उहाँले अलिकति
के यहाँ पौडेल बाबैको कति महिना भयो निकालेर बाहिरै झुन्डाएर आएछ। त्यो मिलेन भने त बाहिरमा थैलो त बाहिर पो छ।
मिले त्यो पुरानै लगाएकोले
3-4 महिना भयो थैलो बाहिरै छ पिसाबको।
होइन।
त्यसले गर्दा चाहिँ तपाईँ हामी सबै फिट छौँ भनेर चाहिँ अब ढुक्क नहुनु होला होइन। 50 वर्ष कटेपछि पोस्टेजको चाहिँ अब चेक गर्नु जरुरी रहेछ क्या।
लगभग धरानको बुढोहरू 70-75 पुगेको माथिको बुढोहरू 2-3 जना आएको थियो।
म त जाने बेला भयो मेरो टाइम,
अनि उनीहरूले भन्थ्यो हाम्रो भेनाको पनि गरेको, उसको पनि गरेको, उसको पनि गरेको ठिक भयो। अनि यो हाम्रो गरेको दुईजनाको चाहिँ ब्लिडिङ गिर्न थाल्यो अनि आएको भन्थ्यो, आइरहेको थियो त्यहाँ।
म त त्यो टाइम टेबलको त बोका त उठेर निक्लेर भएको छ।
नभन्दै नि मैले त्यसरी अब निक्लेपछि मैले हलबडी चेक गरेँ। हलबडी चेक गर्दाखेरि मेरो पनि त्यही देख्यो क्या, तपाईँको पोस्टेज चाहिँ बोर्डर लाइन भन्यो। अनि बोर्डर लाइन भनेपछि मैले योगा पनि छ है, योगाले पनि पोस्टेज चाहिँ ठिक गर्दो रहेछ क्या बाबा। त्यही त यो एउटा पोस्टेज भनेको चाहिँ मान्छेले नर्मलै सोचिन्छ होइन, तर यसको पनि स्टेप बाई स्टेप हुँदो रहेछ।
बुनुको मम्मी र कान्छी छोरी के के बिरामी रहेछ हेरौँ न, जति गरेर ठिकै छ, आफू सफल भयो भने भयो भन्ने
जस्तै हाम्रो एउटा फुपाजु गछियाबाट फुपाजुको अपरेसन गर्यो यहाँ विराटनगरमा होइन, उहाँको अपरेसन
त्यो रसी दिनु होला।
त्यो त आफै पनि गर्नै पर्ने हो।
गर्दाखेरि अब त्यही त अब डक्टर सिकरी डक्टर पऱ्यो होला।
अनि म यो सोच्छु पेन्सन नपाउनेले त गरिराखेको छ, हामी त आउँछ नि त कहिले पनि।
अनि बिगारेर चाहिँ उहाँको वान टुपमा कति उहाँहरूले भन्यो कि तपाईँको यो 12 घन्टाभित्रमा तपाईँले फेरि यसलाई रिअपरेसन गरेन भने फेरि डेन्जर हुन्छ।
ठिक छ, ठिक छ। होइन अब राम्रै हो, ठिकै ठिकै ठिक हुन्छ, छिट्टै ठिक हुन्छ।
अनि रातौँ रात हेलीमा मगाएर फेरि काठमाडौँमा हाम्रो दाईको छोरी थियो क्या सोनी, उसले त्यहाँ मिलाएर मेडिसिटीमा वान टुपमा हेलीबाट लगेर फेरि दोबारा अपरेसन गरेर चाहिँ अहिले सुधार भएर धेरै राम्रो भयो क्या।
एकदम राम्रो भयो, राम्रो भयो। अनि
त्यसले गर्दा यसमा अलिकति लापरवाही चाहिँ कसको हुन्छ, हामीले चाहिँ विचार गर्नु पऱ्यो कि डक्टर कस्तो छ, अब त्यो सम्बन्धीको डक्टर हो कि होइन, कतिको एक्सपिरियन्स छ। सिकरी डक्टर भएछ क्या पहिला, अनि त्यो भएर मेरो फुपाजुको चाहिँ फेरि मेडिसिटीमा त्यसरी हेलीमा रातौँ रात मगाएर उहाँबाट फेरि दोबारा अपरेसन गरेर चाहिँ सक्सेस भयो, अहिले एकदम राम्रो छ।
त्यहाँ डाक्टर नराम्रो पऱ्यो भने त माथि चतरा लाइनमा कहाँ कहाँ गराएको अरे, नराम्रो परेर त्यहाँ ल्याएर सुधार गरेर अनि निको भएर जानेहरू पनि त्यहाँ भेटियो।
हो हो त्यस्तो हुन्छ।
अनि डाक्टर चाहिँ राम्रो हुनुपर्दो। अनि त्यो मलाई अपरेसन गर्ने डाक्टर चाहिँ आमा पनि डाक्टर अरे, उहाँ काठमाडौँमा छ अरे, आमाले पनि बुढी आमा छन् अरे भन्ने एउटा सान्त्वना दिन्छ।
हजुर,
यस कारणले गर्दाखेरि आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हाम्रो भोपू परिवारबाटै तपाईँलाई चाहिँ छिटोभन्दा छिटो जाति भएर चाहिँ तपाईँ हामी सँगै काम कामना चाहिँ गर्दछौँ है।
अब यस्तो कामना हामी कामना गर्छौँ।
हस्, आशीर्वाद लागोस् हजुरहरूको।
यस्तै परेको बेला त अनि हाम्रो भुपू सङ्घ भनेको त हामी एउटै फ्यामिली हो नि त होइन।
एउटै हो, एउटै कसैको पनि पर्छ भने हामी तुरुन्त
हजुर हजुर
हजुर
पुग्नुपर्छ।
हजुर।
हाम्रो एउटै परिवार हो, एउटै किसिमबाट हामीहरू आएको र यो हामीले साह्रै राम्रो गरिदिनु भयो, आइदिनु भयो।
हजुर
अघि पनि छोराले अस्ट्रेलियाबाट फोन गरेको थियो, सरहरू को को आउनुभयो भन्थ्यो, यताउतिको सबै आए, उहाँ दुधैबाट आए, उहाँ झापाबाट, यता दुर्गापुरबाट आयो, उर्लाबारीबाट आयो, यताउता भनेर सबै कुरो भयो।
हजुर हजुर
अनि अघि पनि आएको थियो उहाँ दुधे झापाबाट।
हजुर हजुर।
सानसानो हुन्छ। हवस्
ल ल
ल हुन्छ सर, छिट्टै
हवस् हवस्
ल,
ठिक हुन्छ।
हवस् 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 हवस्।
साहबको स्वास्थ्य लाभको कामना है, राम्रो केयर गर्नु होला हजुरको। ल बाई बाई।